Everyone. Hi everyone. कसरी भनेको त? Hi everyone. Hi everyone. ल ल, एकछिन। Hi everyone, welcome to my YouTube channel again. आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो भाउजू।
हाई।
अनि आज चाहिँ हामी के गर्न जान लागेको, ल भनिदिनु त।
आज हामी कलर गिफ्ट एक्सचेन्ज गर्न जान लागेको।
अहिले एकदमै टिकटकमा भाइरल गेम छ नि, कलर गिफ्ट एक्सचेन्ज गेम होइन, हामी चाहिँ त्यो खेल्न जानु लागेको आज। यो चाहिँ हामीले कहिलेबाट प्लान गरेको, जबदेखि यो टिकटकमा एकदम भाइरल भएको थियो त्यहाँदेखि नै हामीले खेल्ने भनेको थियो। अनि अब जहिले पनि हामी नेपाल आउँछौँ अनि भेट्छौँ तब चाहिँ यो गेम पक्का खेल्ने है भनेर हामीले चाहिँ सल्लाह गरेको थियौँ। सो फाइनल्ली आज चाहिँ हामी यो गेम खेल्दैछौँ। So are you excited?
एकदम।
अब
कहिलेबाट, अस्ति नै इन्डियाबाटै त हो नि, होइन?
अब हेरौँ को कोले कस्तो कस्तो गिफ्ट ल्याएको छ हेरौँ होइन। हाम्रो गिफ्ट चाहिँ यहाँ छ।
छ।
भाउजूको यहाँ छ, मेरो चाहिँ यहाँ छ। अब चाहिँ फर्स्ट ल हजुरले भन्नु कुन कलर सुरु गरौँ ल। भन्नु के हुन्छ भने हजुरले हजुरको इच्छाले भन्नु, हजुरको गिफ्टहरू कस्तो छ त्यो अनुसारले भन्नु न।
कस्तो छ भने मेरो फर्स्टमा येलो।
ल।
हुन्छ?
ल, ल, हुन्छ।
जस्तो सुकै होस् अब।
यता नहेर्नु है। भयो, रेडी?
पख्नु पख्नु।
येलो त मेरो त
यहाँ मेरो निकाल्नै हो यहाँ।
अगाडि राख्ने के अगाडि दिने कि कस्तो?
अगाडि राख्ने होला नि है ल।
Ready, 1, 2, 3, go. के हो यो?
यो के हो?
के हो यो?
गेस गर्नु न के हो?
Treatment cream. बा। अनि यो?
यो कहाँ यो?
कहाँ यो के हो नि यो? अन्डरवेयर।
अँ।
मेरो चाहिँ येलो कलरको साडी।
Oh my God.
एकचोटि म खास आफूले लिने भनेर सोद्धाखेरि हजुरले चाहिँ यो मिक्स कलर रुचाउनु भएको थियो। त्यो बेला चाहिँ मैले मगाएको थिएन। पछि एक्सचेन्जको गिफ्टमा चाहिँ फेरि पछि फेरि मगाएको है। येलो कलरको Sari.
Thank you.
मेरो चाहिँ यो। भाइ, मेरो त कति महिनालाई पुग्ने ट्रिटमेन्ट क्रिम आयो त।
अलमोन्डको मलाई फेरि मनपर्छ कि अब हजुरलाई कस्तो लाग्छ है बदामको।
ल, thank you so much. ल नेक्स्ट मेरो पालो। ब्लू।
ओके।
ब्लू।
पक्कै टाइम लाग्छ यहाँ। ल।
रेडी? ल, ready, 1, 2, 3, go.
Oh my God, के हो त्यो?
एउटा चाहिँ स्कार्फ छ। यो स्काई ब्लू, मेरो चाहिँ मिक्स है, डार्क ऊ। अनि यो चाहिँ हजुरलाई डस्टबिन यो रुममा राख्नुको लागि हल्का सानोतिनो उको लागि।
धेरै चाहिन्छ मलाई।
यो चाहिँ टिस्युहरू राख्नुको लागि यो डस्टबिन। अनि यो चाहिँ हजुरलाई भात पकाउने बेलामा, खाना बनाउने बेलामा एप्रोन।
Thank you. मेरो चाहिँ यो छ।
ए छाता, अहिले छाता पनि चाहिने मौसम छ नि अहिले होइन? यो के हो?
खै थाहा छैन मलाई के हो।
गाउन। ए मैले अघि म मेरो सबै गाउनहरू सबै मम्मी पुरानो भयो, अब चाहिँ किन्नु पर्ला फुपूगढहरूको त म्याक्सी त खासै किन्नु पर्दैन होला भनेर थाहा थियो मम्मीलाई।
मैले मम्मीलाई दिएको थिएँ कि हिजो।
ए,
मम्मी सबै देखाएको मैले।
देखिनँ मैले।
बहिनीले देख्छ भनेर कस्तो लाग्यो colour?
Thank you so much. मलाई एकदमै जरुरत भनेको यो एकदमै गाउन।
I hope यो मिल्छ पनि जस्तो लाग्छ हजुरलाई, यही उसकै जस्तो लाग्छ कि साइज।
यो नै एकदम इजी हुन्छ नि त।
हजुरले बढी म्याक्सी युज गर्छ त्यो भएर।
त्यही भएर मेरो अब थिँदा पनि थिएन, सबै च्यातिसकेको थियो, ठिकै भयो, thank you. अनि यो छाता चाहिँ झन् अब यो मौसम नै अब पानी पर्ने मौसम हो, मेरो छाता पनि थिएन, किन्ने सोचिरहेको थिएँ। ल thank you so much. यो पनि मेरो थटफुल गिफ्ट हो र के हो र, झन् एकदम थटफुल गिफ्टहरू छ त।
ठिक छ नि, भयो नि, मन पर्यो।
नेक्स्ट हजुरले आऊ।
पर्पल।
पर्पल ल।
हुन्छ।
पर्पल चाहिँ मेरो खासै छैन, पर्पल त मेरो केही नभएर मैले एउटा मात्रै लिएर आएको छु। Ready, 2, 3, go. के हो?
यो यहाँ यो के अरे बाबुलाई पनि युज हुन्छ, हजुरलाई नै आमा छोरालाई युज हुन्छ भनेर यो चाहिँ मैले स्पेसली पोखराबाटै मैले एकदम सोचेरै ल्याएको।
उतैबाट लिएर आउनुभएको।
यो चाहिँ कालेको पनि चोइस है, उसले रोजेको कलर हो।
मेरो चाहिँ यहाँ केही नपाएर ल्याभेन्डर कलरको बडी स्प्रे, यो चाहिँ मलाई एकदमै
अनि यहाँ चाहिँ मैले पर्पल कलरको प्याड पनि उस पनि थियो, त्यो चाहिँ हिजो युज गरेँ नि, त्यो त त्यही राखिदियो नि। आफूले
यो चाहिँ हिजो युज गरिसकेँ, एकदमै मन पर्यो, मैले पनि युज गरेको थिएँ। अनि केही पाएन, फेरि फर्केर फेरि लिएर आएको कि।
Thank you.
Body spray यो चाहिँ
मलाई मनपर्छ धेरै, त्यो भएर सो मच।
अब मेरो पालो।
के भन्ने?
व्हाइट।
हुन्छ।
रेडी?
रेडी, 1 2 3। के हो?
खै के हो यो?
टी-सर्ट। टी-सर्ट हो?
होला नि, हेर्नु न।
ल, मेरो चाहिँ मेरो पनि चप्पल र टी-सर्ट।
Thank you बहिनी।
यो आज त कपडै कपडै मात्र पाएको छ त। वाउ, यो जुन साइज त पुरा मलाई नै मिल्ने मिल्ने।
ओभर साइजमै हो कि, मैले ओभर साइज भएर मन परेर हो के अरे। अब चाहिँ समरमा हजुरले प्रायः जिन्सहरूसँग फर्मल प्यान्टसँग लाउँछ नि त यस्तो, त्यो भएर मन पर्यो।
राम्रो लाग्यो। ल, हेर्नु न हजुरलाई कस्तो लाग्यो?
वाउ, चप्पल, thank
तर फ्ल्याटमा चाहिँ खासै लाउँछु लाउँदैन, त्यही पनि यो चाहिँ मन पऱ्यो ल्याएँ कि। अब हजुर मनपर्छ कि मन पर्दैन?
होइन, लगाइन्छु फ्रेन्ड। मलाई पनि ओभर साइजमै रहेछ यो पनि।
के लगाइसक्यो?
वाउ, टी-सर्ट रहेछ।
टी-सर्ट भयो चाहिँ।
Thank you so much. कस्तो लाग्यो मेरो पनि हजुरलाई?
राम्रो छ।
राम्रो लाग्यो।
राम्रो छ।
हजुरले प्रायः भित्र हालेर लाउनुहुन्छ नि त, त्यो भएर मैले ओभर साइजमा ल्याएको है।
कपडै कपडा मात्र खै हाम्रो गिफ्ट। ल, हजुरको पाला कलर।
ब्ल्याक गरिदिउँ है।
ब्ल्याक ल।
मेरो
ब्ल्याक कस्तो छ हजुर? मेरो एकदमै यो चाहिँ एकदमै थटफुल, मैले चाहिँ एकदम हजुरको छैन होला जस्तो लाग्यो एकदमै।
म त के गर्ने के गर्ने अन्दाजै नभएर के हो है।
रेडी, कता गयो? रेडी, 1 2 3 भयो। ल, के हो यो चाहिँ? यो स्ट्यान्ड चाहिँ टिकटक बनाउनको लागि सासु बुहारीलाई थियो स्ट्यान्ड?
थिएन स्ट्यान्ड।
होइन, त्यही भएर नि मैले खालि त्यो झ्यालहरू कता कता अडाएर गर्ने नि त, त्यही भएर मैले चाहिँ स्ट्यान्ड ल्याइदिएको छु एउटा।
Thank you so much. यो हामीलाई जरुरी थियो है, मम्मी र मलाई चाहिँ।
त्यही भएर।
यो चाहिँ हजुरलाई प्रायः ठुलो पर्सहरू हाल्नुहुन्न अनि सानो गर्नुहुन्छ, त्यो भएर चाहिँ मैले मेरो नजरमा चाहिँ ब्ल्याकमा यही देखेँ, पर्स चाहिँ ब्ल्याकै राम्रो हुन्छ भनेर।
मैले पनि सोचेको थिएँ, तर पर्स फेरि लिन्छ कि जस्तो लाग्यो, हजुरले लिन्छ कि जस्तो लाग्यो।
होइन, मैले त्यही सोचेर हो, मन परिकन राख्नु।
यो चाहिँ मैले इन्डियाबाट लिएर आएको यो चाहिँ।
Thank you so much. यो चाहिँ हामीलाई चाहिएको पनि थियो।
किनभने खालि झ्यालमा राखेर गर्ने नि त।
जहिले पनि कहाँ कहाँ अड्डाएर गर्थ्यौँ।
एउटा चाहिँ अब मेरो पालो। के भयो? Red, red.
हुन्छ।
रेड, रेड म भर्खर यहीँ किनेको खै कस्तो लाग्छ त्यो चाहिँ हजुरसँग छ, पहिला पनि छ जस्तो लाग्छ, त्यो पनि लिएर आएँ कि नपाएर। रेडी?
हुन्छ।
1 2 3। के हो यो?
खोइ अब के हो हेर्नु।
यो चाहिँ हजुरसँग छ जस्तो लाग्छ।
के हो रे यो?
तर हजुरले यो लगाइसकेछ।
ए।
त्यो पनि अब मैले लिएर आएँ कि नभएर अनि यो चाहिँ दुइटा चुरी।
ए।
अनि यो।
Thank you so much. लगाइन्छ हो यो नि।
त्यो चाहिँ छ कि जस्तो लाग्छ मैले।
ए, यो हो।
यो हजुरले अस्ति किने कुन चाहिँ टिकटकमा देखेँ जस्तो लाग्यो।
ए, त्यो यस्तो रेड होइन नि त, मसँग भएको त अर्को हो।
त्यो डिजाइन चाहिँ यस्तो यस्तै।
यस्तै design.
Outer.
Thank you बहिनी।
के हो यो? कप?
थाहा भएन के हो अब।
हट कप हो। वाउ।
कस्तो लाग्यो? मैले खास डल्लोको लागि सोचेर पनि है, डल्लोले खाए पनि खाने, मामुले खाए नि खाने, खास डल्लोले खाने हुन्छ।
डल्लोको लागि ठिकै छ त, ठिकै भइसक्यो।
हुन्छ, मन पर्यो। अब रेड कलर मैले फेरि सोचेँ अब के लगाउँ के लगाउँ, सायद मेरो भदालाई पनि हुन्छ नि त, डल्लोलाई नि हुन्छ, मामुलाई पनि हुन्छ भनेर दुइटैलाई। अब बिचरा दुधहरू खान्छ नि त, अनि तातो बस्नेवाला क्या, त्यो भएर त्यही सोचेर अनि मैले चाहिँ यो गरिदिएको।
तातो बस्नेवाला होइन? Thank you.
मन पर्यो?
एकदम युजफुल।
कलर पनि मिठो छ होइन रेड?
म त्यही सोधिरहेको थिएँ, झन् ठ्याक्क भित्र यस्तो स्टेनलेस छैन भनेको, छैन भने के मैले चाहिँ तातो बस्नेवाला छैन भनेको, छैन भने अनि
मिठो छ, के अरे कलर पनि मिठो छ कि रेड, हेर्नु न।
ठिक्क राम्रो, उत्ताउलो रेड।
राम्रो। निकालेर हेर्नु न, राख्नु न रेडै।
देखिसकेँ मैले।
हो त, कति मिठो रेड छ।
राम्रो लाग्यो, एकदम युजफुल। के र फुल त खतरा खतरा छ त, मेरो त नर्मल नर्मल भयो।
यो ठिकै छ, राम्रै छ। अब कुन पिङ्क, पिङ्क गरिदिउँ है।
ल, पिङ्क त मेरो त एउटा त यहाँ हजुरको भलालाई पनि फुटाइसकेको छु।
पिङ्क।
1 2 3 गो।
ढ्यान्टेडा।
के हो? पर्फ्युम आयो, पर्फ्युम।
यो चाहिँ, यो पनि कालेले रोजेको है बहिनीको लागि, उसलाई यस्तो मनपर्छ होला भनेर कालेकै चोइस हो यो चाहिँ। अनि मेरो बहिनीलाई ब्लेन्डर उस हुन्छ नि त बढी, बाबुले चलाइराख्ने, त्यहाँ ब्लेन्डर पनि।
ल, मेरो चाहिँ कप हेर्नु, दुइटा ल्याएको फुटाइदियो कि हजुरको भदाले।
ए, जोडी गर्नलाई ल्याउनु भएको थियो?
दुइटा दुइटा थियो। यो कप कहाँ फुटालिदियो ड्याडी? यहीँ फुटालिदियो कि इन्डियामै फुटालिदियो?
वहीँ फुटाले भन्नुभएको थियो त हजुरले एकचोटि इन्डियामै।
त्यो त अर्को ल्याभेन्डर कलरको दुइटा कप फुटालिदियो हजुरको भदाले।
ए।
यो फेरि अर्को पिङ्क कलरको अर्को लिएर आएको, यो पनि एउटा फुटालिदियो फेरि।
जोडी होइन झन् राम्रो देख्थ्यो नि होइन?
खास दुइटा लिएको हो, दुइटा थियो, अब के गर्ने फुटिहाल्यो अनि होस् भनेर अब।
ठिकै छ, केही भएन।
अनि एउटा चाहिँ scarf.
Thank you so much.
यो स्कार्फ चाहिँ
दाइले रोजेको है यो चाहिँ बहिनीको लागि स्पेसल उस बास्ना यो मिठो लाग्छ होला उसलाई भनेर।
ल, ओके, thank you. Gift कस्तो डिफ्रेन्ट डिफ्रेन्ट छ है गिफ्ट त सबै बुकको। अब के, अब त फ्रेम सकिन लागेको छ त होइन?
के रह्यो?
मेरो पालो अब? ग्रे।
ग्रे होइन, ग्रे चाहिँ बरु मैले उसै भएन कि।
मैले नि नपाएर म पनि एकदमै
कन्फ्युज भएँ है म त ग्रे।
मेरो एकदमै सिम्पल छ झन्।
ल।
Ready, 1 2 3 go.
ग्रे त के लिगौँ के लिगौँ आइडियै भएन कि मलाई त, अनि त्यो भएर एउटा सक्स जुत्तासँग लगाउनु हुन्छ नि त ग्रे डार्कमा।
मैले पनि केही नपाएर यता हेर्नु, मैले के ल्याएको छु, यो ह्याङ्की, यो तिनवटा सेटको ह्याङ्की अनि सक्स।
अनि सेम सक्सै भएर मेरो नि यो सक्स र क्लिप भयो है, राम्रो लाग्यो नलाग्ने ग्रे कलरमा।
सक्स सक्स भएछ ल। Thank you. ल Okay, thank you. अब लास्ट होइन होइन, अझै
मेरो टर्न होइन, अब ग्रिन रह्यो, ग्रिन है।
ल ल, ग्रिन। ग्रिनमा त मेरो सिम्पल छ ग्रिनमा।
ल 1 2 3 Go.
ल, ready, 1 2 3 go.
ऐना, मलाई ऐनाकै जरुरी थियो साँच्चै।
हो, ल thank you.
ओ साँच्चै मैले ऐना लिने भनेर खै थाहा छैन के हो, म त ऐना लिने भनेरै ऐनाकै थियो।
के हो यो?
Thank you so much.
अच्छा, यो फेरि
यो चाहिँ मलाई मन परेको थियो, तर लामो लम्बाइ कस्तो हुन्छ होइन, लम्बाइ चौडाइ हुन्छ,
यो कपडै कपडा मात्र खाइ आज त। ए कपडा क्वालिटी चाहिँ क्वालिटी राम्रो रहेछ नि होइन, सेट राम्रो,
राम्रो छ कि त्यो जुन अस्ति नै लिएको थिएँ नि मरुन, सेम त्यही क्वालिटी हो कि।
कस्तो राम्रो रहेछ।
अनि यो लास्ट पिस थियो, अनि मलाई बेसरी मन परेरै मैले हेर्नु न कति मिठो छ प्रिन्ट पनि, अनि त्यो भएर मैले लिएको।
आज त अब त मलाई त समरको लागि केही किन्नु पर्दैन, म्याक्सीहरू यहीँ लिस्टमा आइसक्यो।
म्याक्सी
अब लास्ट हो, लास्टमा ल ब्राउन, ब्राउन होइन लास्टमा, लास्ट हो नि।
ब्राउनै छ है।
यो खै म त खास जाडो मन्थमा किनेको हो कि रे, कस्तो लाग्छ हजुरलाई?
मेरो पनि सिम्पलै हो।
Ready, 1 2 3 go.
ल
के हो? चप्पल, चप्पल पनि कस्तो, म अघि भर्खर चप्पल नि हेरेको थिएँ कि त्यहाँ।
चप्पल अनि एउटा सिरम, अब सिरम पनि पाएन म त्यो ब्राउन कलरको, अनि
कति राम्रो राम्रो नि, thank you.
सिरम लगाउनु के अरे हाँगा फाट्दैन भन्छ त्यो भएर।
मेरो चाहिँ यो ओभरकोट जाडो महिनामा मैले खेल्ने भनेको, अनि अब जाडो महिनामा आएन, हामी गर्मीमा आयो, त्यो पनि ल्याएँ।
ओ my God,
अब कस्तो मिल्छ कि मिल्दैन अब साइज
अलि नाप्ने, अहिले नापौँ, अलि नाप्नु पर्ला।
हुन्छ, अलिक पछि नापेर देखाउने हुन्छ।
अँ सो मच होइन, राम्रै छ हेर्दा नि, प्रिन्ट नि राम्रो रहेछ।
राम्रो लाग्छ लाग्यो। ब्राउनमा अब केही पाएन, ठ्याक्कै यो देखेँ अनि दाइलाई कि यो लियो है ब्राउनमा भनेर यो लिएर आएको।
Thank you so much बहिनी।
ल हाम्रो गिफ्ट ल कस्तो लाग्यो?
हस् त, अझ 12 12वटा गर्ने नि सोचेको थिएँ मैले आफूले त, अनि 10वटा मात्रै गराउनु भएको छ भनेर, नत्र ओरेन्ज र स्काई पनि हाल्न हुन्थ्यो, अब जसरी पनि जुटाउँथेँ कि अब बहिनीले नै 10वटा कलर भनेर है।
होइन सब
ठिक छ बहिनी, thank you so much.
ल कस्तो लाग्यो मेरो गिफ्टहरू त खासै उयोहरू छैन यता त।
राम्रो नै राम्रो लाग्यो मलाई त, यी सबै यिनीहरू छ है त।
कस्तो यता त झन् मलाई त कति थटफुल के के चप्पलदेखि लिएर टी सर्ट
सोचेको चप्पल साइज नाप्नु,
मिल्छ होला 37 मेरो साइज रहेछ।
यसमा ब्ल्याकमा पनि थियो, मलाई फेरि ब्ल्याक भन्दा बरु ब्राउनै उहाँलाई राम्रो देख्छ, खुट्टा नि गोरो छ के अरे, अनि सुहाउँछ भनेर के। कहिलेकाहीँ त नौलो कलरको चप्पल पनि लाउँदा राम्रो देख्छ कि, सधैँ एउटै ब्ल्याकहरू त प्रायः जस्तो लगाइराखेको हुन्छ, अनि लगाउनु न कस्तो देखेछ, साइज मिल्छ कि मिल्दैन आफूलाई।
राम्रो छ, मिल्छ। मलाई त मैले पाएको गिफ्ट नै राम्रो लागेको छ, मैले दिएको भन्दा पनि मैले पाएको एकदमै
साँच्चै हो, यो नि राम्रो छ मलाई नि, कि मलाई एकदम नेसेसरी ऐना थियो, कति राम्रो क्युट, मलाई ऐना एकदम चाहिएको थियो, ऐना भयो। अनि मलाई मनपर्ने उस पनि चाहिन्थ्यो मलाई, यो पनि भयो। अनि स्लिपर अब समरमा लगाउँछु म, अनि एकदम इम्पोर्टेन्ट यो थियो मलाई, यो पनि भयो। अनि यो झन् मलाई धेरै युज गर्छु मैले 10 पनि एकदम, यो चाहिँ एकदम भयो मलाई, सबै राम्रो लाग्यो मलाई, तिनीहरू भयो।
ट्राइपड रुममा
ओभरकोट अब यो नाप्छु म,
त्यो खै मिल्छ कि मिल्दैन, अहिले त मोटाउनु भयो खै, मोटाउनु भएको भन्दा नि पहिला भन्दा अलिकति।
मिल्छ होला यो उस गर्छु। अनि साडी पनि कति राम्रो छ, हामीले प्रायः जस्तो लगाइरहेको छ नि त साडी, अनि यहाँ नि साडी तर राम्रो छ, क्युट कलर कम्बो राम्रो रहेछ होइन, मिल्छ यो हामीलाई सुहाउँछ।
साडी चाहिँ सिम्पल छ, रेड र येल्लो, येल्लो पनि होइन के भन्छ यसलाई, हल्का लाइट येल्लो।
लाइट येल्लोमा राम्रो छ क्या तर होइन कम्बिनेसन। अब स्कार्फ त झन् लाउने नै भइहाल्यो बाइकमा हिँड्दा, अनि सक्स पनि लगाउँछु मैले जति, यो सबै छ कि युजफुलै छ कि जम्मै यी।
अब यो जाडोमा भइहाल्यो।
यो मैले जाँदा नै यताउति हिँड्दा नि मैले लगाइराखेको हुन्छु कि कार्डिगनहरू, त्यही भएर सबै राम्रो छ।
आउटर सबै गिफ्ट थटफुल। ल मलाई त झन् एकदमै बेस्ट लाग्यो, कस्तो नसोचेको त नि, टाउकोदेखि लिएर हातमा लिने, ज्यानमा लाउने, खुट्टामा लाउने।
बरु मेरो कस्तो लाग्यो है, मेरो चाहिँ बरु मैले अझै ब्यागसम्म सोचेँ कि, तर टाइम अझै भएको भए मैले ब्याग पनि मगाउने सोचिसकेको थिएँ, किनभने मैले ब्यागको लागि चाहिँ मैले खोज्दै थिएँ कि, तर हजुरहरू आइसक्नु भयो, अनि त्यो भएर।
के भन्छ दाइले नि भन्दै थियो, सरले पक्कै त्यसले नि त्यस्तो जे पायो त्यसले ल्याएको, त्यसले कस्तो राम्रो राम्रो ल्याएको छ भन्दै थियो दाइले पनि त्यस्तो भन्दै थियो।
हो बहुत साँच्चै नै मन पर्यो हजुरलाई,
राम्रो लाग्यो मलाई त एकदम गिफ्टहरू। ल कस्तो लाग्यो?
युजफुलै छ। अब मैले चाहिँ यस्तो भयो कि यो र यो चाहिँ खास मेरो बाबु भदालाई पनि युज हुन्छ, बहिनीले युज गर्छ, आमा छोराले भनेर पनि मैले बाबुलाई पनि युज हुन्छ, सेन्सिटिभ हुन झारन जस्तो नि थियो, त्योभन्दा बरु यो गऱ्यो भने बेबीलाई नै हुन्छ भनेर, अनि राम्रो युज गरेर यही बेबीको लागि।
ल मेरो त एउटा यो आयो, अनि स्लिपर पनि आयो, पर्फ्युम भयो।
स्लिपर राम्रो लाग्यो?
कस्तो राम्रो रहेछ, एकदम युनिक रहेछ। मैले ठ्याक्कै अघि कि यो हजुरलाई यो चाहिँ अघि भर्खर लिएको हो कि, मैले रेट केही पाएन, अनि अनि अहिले भर्खर जाँदा लिएको, अनि त्यति बेला चप्पल पनि रहेछ कि त्यहाँ, अनि मैले एउटा चप्पल चाहिएको थियो, त्यो भएर त मैले उतैबाट लिएर आएको।
ए
यस्तै यस्तै टाइप, यस्तै त होइन कि, तर हल्का यस्तो हिल भएको चाहिँ हेरेँ, नाप्न नापेँ, अनि साइज ठुलो भयो।
हजुर चाहिँ यस्तो वालिङ यताउति आउँदा नि बेबी उहाँ पनि युज हुन्छ नि त, लगाइरहेको छ चप्पलहरू भनेर।
साइज ठुलो भएछ अनि म वालिङतिरै किन्नु पर्ला भनेर सोचेर छोडेर आएँ। अनि लास्टमा चाहिँ गिफ्टमा पाइहालेँ साथीहरू।
क्युट छ के?
भयो, अनि
मम्मीलाई मैले हिजो देखाउँदा नि मम्मीले बाबा भन्दै थियो, मम्मीले नि राम्रो लागेको थियो होला मम्मीलाई। अनि
अनि यिनीहरू यो चाहिँ अब यो त हामीले लगाइरहेको छ होइन, यो त भइहाल्यो। अनि सबसे झन् मलाई यो समरको लागि त यो दुइटा भएपछि त अब अस्ति अर्को पनि दिइसक्नु भयो, तिनवटा त मलाई म्याक्सी भाउजूले दिइसक्नु भयो, फेरफार भइहाल्छ। टी सर्ट झन्
टी सर्ट अब यो टी सर्ट पनि उहाँले लगाइराख्नुहुन्छ बहिनीले, मलाई थाहा छ।
अनि यो झन् छाता त अब यो रेनी सिजनमा अब यो चैतको बेलामा त झन् यो एकदमै युजफुल नै भइहाल्यो। अनि यो त झन् हाम्रो हेयरको लागि, यो दुइटा त हेयरको लागि एकदमै होइन
युज यो हाँगा फाट्दैन भन्छ सिरम लगाउँदा होइन।
झन् यो त मलाई एक वर्षलाई नै पुग्छ होला, मजाले पुग्छ होला त्यो।
अलमन्डको, मिल्कको पनि थियो, मैले मिल्कको भन्दा पनि मलाई अलमन्डको मनपर्छ, त्यही भएर बदामको नै मैले युज गरेँ।
यो त झन् डेली वेयर जस्तो नै भइहाल्यो होइन यो।
यो पनि पुरै कायो पनि यहाँ लिएर हिँड्नु भने, यो पनि त यही पेन्टीसँग त छाएको थियो, येल्लो भनेर।
ए, यो कायो पनि येल्लोमा आएछ ल।
येल्लोमै हो यो।
अलवेज हामी युज गरिहाल्छ हामीले।
युज गरिरहन्छ होइन।
सबै युज एकदमै एकदमै राम्रो लाग्यो। ए, यो त झन् एकदमै युजफुल अब, किनभने बेबी भएपछि अलिकति होइन, तातोको त्यस्तो चाहिन्छ नि त। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ल, मेरो गिफ्ट त बेस्ट लाग्यो, बेस्ट, बेस्ट, बेस्ट। ल, मेरो चाहिँ बरु नर्मल, मेरो चाहिँ नर्मल ठिकै
होइन, राम्रै छ, मलाई सबै राम्रो लाग्यो। मैले एउटा बहिनीलाई चाहिँ मेरो ब्याग मैले युज गर्न पाइनँ।
होइन, ठिक छ, ठिक छ, मेरो लागि त
छ, अझै टाइम छ, बस्नुहुन्छ कि इन्डिया, इन्डिया नजाँदासम्म त अझै भइहाल्छ, नन्द भाउजूको म गरिहाल्छु होइन। अहिले चाहिँ उहाँहरू छिटो आउनु भएर हो कि मैले चाहिँ सोच पनि भ्याएन, हेर्दा हेर्दा आइसक्नु भएको थियो। फेरि त्यही माथि दाइ आइहाल्नु भयो। अझै यो टी सर्ट र उस्तो त हिजोसम्म आइपुगेको हो। हिजो यो र यो हिजोसम्म मैले यो ब्लू र योमा चाहिँ हिजोसम्म मैले युज गरेको।
त्यही भएर हिजो अनलाइनमा के आयो, के आयो भन्दाखेरि के नभनेको।
अनि हिजोसम्म आइपुगेको थियो, अनि म त ला आउँदैन कि आउँदैन कि जस्तो लागिरहेको थियो। अनि यो र यो चाहिँ मैले हिजोसम्म ठ्याक्क आइपुग्यो, अनि त्यो भएर आज गरेँ। ल, मन खुसी लाग्यो होइन?
एकदमै खेल्न मन लागेको थियो। कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। एउटा गिफ्ट होइन, एक्सचेन्ज गेम गरेर यो हुन्छ नि, एउटा दुईजनालाई साटा साट जस्तो नि भयो सबै होइन।
माया साटा
खुसी लाग्यो। कति अहिलेदेखि खेल्ने भनेको होइन हामीले।
कति यो जब टिकटकमा एकदम भाइरल ट्रेन्डमा आएको थियो नि यो गेम, अनि हामी खेल्ने, जहिले भेट हुन्छ तहिले खेल्ने भनेको थियो। ल आज हाम्रो सपना पनि पुरा
भयो। Thank you so much बहिनी।
अब गिफ्ट जस्तो लागे पनि अब एउटा गेम फन वेमा होइन, त्यही हो। अरू टिकटकमा त्यो कसरी त्यो रक पेपर सिजरवाला जसले जित्छ नि उसले खानेवाला, त्यो चाहिँ एकदम खेल्न मन लागेको छ। त्यो पनि हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। अनि अहिले चाहिँ यो खेलिहाल्यौँ, अनि गिफ्ट पनि पायौँ, ह्याप्पी ह्याप्पी भयो। ह्याप्पी, ह्याप्पी, एकदमै ह्याप्पी। एकदमै गिफ्टको लागि, थटफुल गिफ्टको लागि चाहिँ thank you so much भाउजूलाई।
मेरो बहिनीलाई पनि thank you so much, यति राम्रो सम्झेर उहाँ इन्डियाबाट यत्रो लिएर आउनुभयो खेल्ने भनेर। अब बच्चासँग त बच्चासँग कति गाह्रो हुन्छ नि त, त्यो म बुझ्छु कि फिल गर्छु।
उतैबाट लिएर आएको।
बच्चासँग अब आफ्नो लुगा सबै गर्दा त सामानहरू घरको लागि सबैलाई सम्झिँदा त कति धेरै नै हुन्छ नि त, गाह्रो हुन्छ नि त एउटा बच्चाको आमालाई। त्यही पनि उहाँले सम्झेर यसरी खेल्ने भनेर ल्याउनु भयो, त्यसको लागि thank you so much मेरो बहिनी।
आधी उधी गिफ्ट हिजो दिए पनि यो चाहिँ स्पेसली यो गेमको लागि
यो गेमकै लागि लिएर आएको। यही ल्याउन पनि त्यत्रो टाढाबाटको दुरीलाई गाह्रो हुन्छ कि, त्यो फिल एउटा बच्चाको आमालाई कति गाह्रो हुन्छ ट्रेनमा।
चाहिँ आज चाहिँ पुरा पानी परेको भएर आज चाहिँ हामीले मोमो बनाउने प्लान पनि छ। सायद हामी यसपछि चाहिँ हामी मोमो बनाउँछौँ।
मोमो पनि अझै मैले होला पहिलेबाट खाने खाने भनेर
खाने खाने भन्नुभएको थियो। अनि अब चाहिँ हामी मोमो पनि बनाउँछौँ, त्यो पनि हजुरलाई भिडियोमा देखाउँछु। सो अहिलेको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye.
Bye bye.
After game challenge चाहिँ हाम्रो यहाँ मोमो पाक्दैछ गाइज। यहाँ हाम्रो सेफहरू, यो सबै किमा मोल्नु भएको चाहिँ मेरो बुढाज्यूले। मेरो श्रीमानज्यू चाहिँ ससुरालीमा आगमन भइसक्नु भएको छ आज बिहान। म आएको कति दिनपछि, म सन्डे आएको, आज के अरे फ्राइडे, म आएको 6 दिनपछि मेरो बुढाको आगमन भएको छ। यत्रो दिनसम्म कसरी बस्नुभयो छोरा र बुढी बिना, भन्नुहोस्, जनता जान्न चाहन्छ। एक शब्द जाओस् न, कस्तो नबोलेको र म यहाँ यस्तो भिडियो बनाउँदैछु।
6 दिन, 6 दिन बित्तिकै थाहै पाएन म त, 6 दिन पनि भयो भने थाहा पनि छैन।
आनन्द भएर, आनन्द भएर बुढी र बच्चा नभएको त छ्याङ्ग भयो होला होइन?
त्यस्तो होइन।
त्यस्तै भन्नु न, मोज भइरहेको थियो पुरा साथीहरूसँग घुमघाम, आमामामामा।
मलाई त हाँसो पो लाग्यो।
चिल्लर पार्टीलाई चाहिँ उहाँ बाजे र बजैले हेर्नुपर्छ दुइटा नातिलाई। यता भाउजू चाहिँ उता बेल्ने, यता भाउजूले डल्लो पारिदिने।
दाजु बहिनी भन्नु न।
दाइ, यता दाइ अनि यता बहिनी।
दाइ र बहिनी, ए बहिनीको घरमा दाइको ससुराली, यस्तो पनि हुने है। ल हेर्नु त साथीहरू, ससुराली आएको रे बहिनीको घरमा, कति यहाँ मजा है साथीहरू।
दोहोरो नाता।
उहाँ कसैको छ यस्तो होइन?
यही ठाउँमा मेरो दाइले अर्को बिहा गरेको भए कति अप्ठ्यारो हुन्छ। यसरी यसरी बसेर उ गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, अप्ठ्यारो लाग्छ नि त।
अप्ठ्यारो हुन्थ्यो, गाह्रो हुन्थ्यो कि को तान्नु पर्थ्यो कि को तल जानु पर्थ्यो होइन?
जेठुको बुढी भनेपछि त के भन्थ्यो, दिदी पर्थ्यो कि जेठ दिदी भन्नु पर्थ्यो होला।
दिदी भन्नु पर्थ्यो होला नि त,
अनि जेठुको दिदी बुढी भनेपछि दिदी भन्थ्यो होला, या दाइ सानो भए त अब बहिनी भन्थ्यो होला।
अप्ठ्यारो मान्थ्यो होला,
होइन होइन आऊ आऊ बस बस भन्थ्यो होला।
जसरी पनि बहिनी पर्थ्यो होला यार, किनभने म ठुलो उमेर कहाँ आउँदैन थियो।
भने पनि त। अनि म चाहिँ यता देख्न सक्नुहुन्छ, मैले चाहिँ यत्रो खतरा मोमो ऱ्याप गर्दैछु। यो बाबाको पाकिसक्यो, यहाँ हाम्रो चाहिँ पाक्दैछ।
त्यही भएर नि होला कि दाइले मलाई ओके ओके ठिक छ ठिक छ भनेर मलाई त तानिदियो जस्तो लाग्यो। अनि त्यस्तरी बहिनीलाई तान्ने अनि फेरि आफै आउन नखोजेपछि त बहिनीको मन दुख्दैन। अनि आफूले चाहिँ ओके ओके भनेर फुल फाइनल गरिदिने अनि ल फेरि।
यता चाहिँ फेरि यो घरमा बिहा हुने एप्रुभल फेरि यताबाट दिएको रे फेरि यता है।
अनि पर्मिसन
बिहा हुने बेलामा फेरि दाइलाई फोन गरेको रे फेरि उता, दाइ कस्तो छ हजुरको ससुरालीमा, कस्तो छ हजुरको जेठान कस्तो छ
पर्मिसन
हजुर।
भन्दै फेरि यताबाट फेरि यता प्रश्न गरेको रे होइन।
ओके छ भनेर यता चाहिँ ओके छ, यस्तो मान्छे चाहिँ पाउँदैन है भनेको थियो होइन दाइ मलाई।
ठिक छ।
ठिक छ।
लभ परेको चाहिँ डिप लभ परेको यता हो, आफू आफै हो डिप लभ परेको फेरि।
सजेसन।
पर्मिसन चाहिँ यता दाइसँग भनौँ न।
यताबाट चाहिँ जस्ट कन्फर्मेसन, पर्मिसन भन्दा पनि कन्फर्मेसन राम्रो छ नि दाइ भनेर कन्फर्मेसन गर्नको लागि चाहिँ यता दाइलाई प्रश्न गरेको। दाइले चाहिँ फेरि ससुरालीमा फेरि राम्रो नराम्रो भन्न त भएन जेठुलाई फेरि, त्यही पनि जेठु नराम्रो पनि छैन, राम्रै त छ नि हाम्रो दाइ, मेरो दाइ। ल हाम्रो चाहिँ यस्तो रमाइलो भइरहेको छ, गफ गाफ पनि भइरहेको छ, मोमो पनि पाकेको छ साथीहरू। आज चाहिँ मोमो डिनरमा यो बाबाको रेडी भइसक्यो, अब बाबालाई छोड्न जान्छु म। जय राजा किन आउनु भएन भनेको भने भन्नुभएको भए ससुरा बाबाले जय राजा ससुराली आउनु भएन भने गुनासो गर्नुभयो।
किन रोको सानो?
यहाँ यहीँ खाने हो र बाबाले? ल बाबाको मोमो रेडी। ल दुईटा नातिले यहाँ हैरान बनाएको छ बाजे र बजेलाई।
ए यसलाई झन् कस्तो ठोकाइदिएको त्यो, यस्तो काँधमा हालेर पानी मार्न जान्छु भनेर तल गएको त्यो बाबा यसलाई काँधमा हालेर त्यो ढोको पो हो त्यो त ढ्वाक्क गरेर ठोकी गएको बिचरा।
बाबाले
ए मुर्सै परेर रोएर बर।
यसलाई दिनु है, भित्रभित्र, बाहिरको नदिनु, के भित्रभित्रको दिनु। बाबुको मोमो हो कि आमाले दिन्छ? आमाले वेट,
यो चाहिँ छोरी ज्वाइँ बुहारी सबैजना मिलेर बनाएको मोमो हो। अब बाबु चुयो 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 यहाँ राखेको त आमाले दिन्छु कि ए आमा।
आमाले आथु छ आथु, आमाले फुफू गरेर दिन्छ है।
अनि चाहिँ हामी दुईटा नातिसँग बसेको यस्तो रमाइलो नि भए घरिघरि हेर्न नि यति गाह्रो भएको छ।
ल ल बगर सिरन आमा यस्तो गरेको छ दुईटा नातिले।
ल बगर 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 दुई झापड मेल खाइँद ल।
नगर नि सानो। यी आमाले, यी आमाले, यी आमाले सानो ग्रिफिन, यी ममासँग छ यता, यी बाबुको मोमो यी ममासँग, ऊ ममाले ना गर्छ। चलाई के फेरि सोफा फेरि थिएन चलाई। ल खाऊ है। ल हेर्नु साथीहरू, यस्तो बदमास गरेको छ छोराहरूले, ए भगवान्। ल टेस्ट खानु हजुर। ल अब हाम्रो चाहिँ यहाँ एकै ठाउँमा टेस्ट हुँदैछ, खाँदै बनाउँदै बनाउँदै खाँदै सिलाइसक्यो खानु, जुसी भएछ।
दामी छ।
त्यो प्याजको पानी पनि निस्केको होला,
अनि निधारमा अनि त्यसो ल्याउने
खानु त।
त्यो प्याजको धेरै हुँदैन।
कस्तो टेस्टी अर्को आउँछ है हजुरहरूले बनाउँदा त।
बटर हालेर हो।
हामीले खाँदा त्यस्तो आउँदैन पनि टेस्टै।
यसो गर्नु न अब, यता हेर्नु न,
ठिक छ।
चटनी मिठो न।
जुसी भएछ है। हामीले चाहिँ गाइज मोमो खाइसके, मोमो खाएर अब चाहिँ सुत्ने कार्यक्रम गर्न लागेको। अब चाहिँ सबैजना खाएर अब आफ्नो आफ्नो बेडतिर जानु लागेको साथीहरू। र आजको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? I hope हजुरले हेरेर इन्जोय गर्नुभयो होला। बिचरा मेरो पुन्टु हेर्नु न, त्यहाँ पछि कति टिट लाग्दो हेरिरहेको छ। अझै वेट गेन भइरहेको छ, किनभने यता पनि खाने उता पनि खाने है, सबैले यो खाम त्यो खाम भन्छ, झन् खाएको खाएको अझै वेट गेन भइरहेको छ। सो अलिकति अलिक टाइम पछि यहाँबाट गइसकेपछि चाहिँ अलिकति मेन्टेन गर्ने कोसिस गर्छु। अहिले चाहिँ मोटाएर यस्तो भएको छ साथीहरू।
सो आजको लागि चाहिँ यति नै साथीहरू। Thank you so much for watching.
Bye bye. Bye bye.
यहाँ आएर बाबाई भन्नु, यहाँ आएर बाबुले बाबाई भन्नु। Bye bye.
Bye bye.
See you. Thank you. Bye गर्नु हजुरले, बाई गर्नु छिटो। Bye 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 bye. Flying kiss, flying kiss, kissy. Bye.